तपाईँहरू सबैजनालाई नमस्कार। म निरज न्यौपाने। यति बेला हामी दक्षिण कोरियामा अवस्थित पाँच अर्थात् नेपाली साहित्य र संस्कृतिको विशेष सम्वर्धन गर्नका लागि स्थापित एउटा एकमात्र संस्थाको यो लाइब्रेरीमा छौँ। हामी विशेष गरी यो दसैँ कार्यक्रमको भव्य गर्नका लागि तयारीका लागि हामी यहाँ बसिरहेका छौँ। हामी यहाँ यो टोली चाहिँ विशेष गरी यहाँ अझै पनि एकदमै मन र मस्तिष्क यति केलाइरहेका छौँ कि जसले चाहिँ हाम्रो दसैँको कार्यक्रम यो नेपालीहरूको दसैँलाई आफ्नो देशमा रहेर जति रमाइलो गरिन्थ्यो त्यही रमाइलोको अनुभूति गराउने प्रयास गर्छौँ। प्रयासमा हामी यहाँ धेरै छौँ, चार पाँचजना छौँ। यहाँनिर हामी बसेर छलफल गरिरहेका छौँ। यहाँहरू पनि पक्कै पनि यो दसैँ कार्यक्रममा कोरियामा हुनुहुन्छ र एक्लै छु भनेर पक्कै पनि एक्लै कोठामा बस्नुहुन्न, हामीसँग जोडेर यसपालिको दसैँ मनाउनुहुन्छ भन्ने अपेक्षा पनि गरिरहेका छौँ। आउनुहोस् है त, अब थोरै बाँकी छ। तयारी कस्तो छ, कतिको सङ्घर्ष भइरहेको छ, कतिको चुनौती भइरहेको छ भन्ने विषयमा थोरै कुरा गरौँ। हामीसँग विशेष गरी तिनजना व्यक्तित्व हुनुहुन्छ, उहाँलाई एकैचोटि स्वागत गरौँ। हामीसँग चिया पनि आएको छ, चिया खाँदै हामी स्वागत गर्छौँ। हामीसँग यहाँ पहिला हामी यहाँ सबैलाई हामी यहाँ कुरा गरौँ भन्दाखेरि चिया बाँड्छौँ।
ए कमल सरलाई त्यो नदिनु, कमल सरलाई यहाँ छ। कमल सरले यहाँ छ।
हामी फेरि दसैँको कुरा गरिराख्दा फेरि हामीले देशलाई बिर्स्यौँ भन्ने लाग्छ होला। यति बेला देशमा विशेष गरी अनवरत रूपमा अविरल वर्षाका कारणले धेरै हाम्रा दाजुबहिनी, दिदीबहिनी, बुवा आमाहरूले चाहिँ आफ्नो ज्यान पनि गुमाउनु परेको अवस्था छ। त्यो कारणले पनि हामी त्यस कारणले पनि दुःखी छौँ। यद्यपि सरकार उहाँहरूको संरक्षणका लागि, उहाँहरूको उद्धारका लागि खटिरहेको छ भन्ने अपेक्षा पनि गर्छौँ। ल, तिनैजनालाई चिया खाँदै दसैँको कार्यक्रमको कस्तो तयारी भइरहेछ, के भइरहेछ, यसो कुरा सुनौँ न त। यहीँ अध्यक्षज्यूबाट सुरु गरौँ ल।
दसैँको विषयमा हामी एकदमै निरन्तर तयारीमा छौँ। यो पटकको बृहत दसैँ कार्यक्रम हाम्रो अघिल्ला दसैँभन्दा बिस्तारै चाहिँ त्यसपछि अलिकति ठुलो ठुलो फड्को मार्दैछ। त्यसमा चाहिँ सन्देश पनि ठुलो हुनेछ होइन, पञ्चे बाजासहित, झाँकीसहित, हाम्रा विभिन्न सांस्कृतिक मौलिक संस्कृतिहरूसहित होइन, यी सांस्कृतिकहरूको चाहिँ नेपालीपन झल्कने गरी जस्तो दसैँ हामीले घर गाउँमा घर देशमा मनाइएको हुन्छ त्यस्तै दसैँ परदेशमा भनेर हामीले यो पटक चाहिँ एउटा सांस्कृतिकमूलक दसैँ तिहार मनाउन गइरहेका छौँ। त्यसको लागि हामी सक्दो प्रयासमा चाहिँ एकदम आज पनि हामी धेरै साथमा धेरै साथीभाइहरू थियौँ। यही दसैँको उसमा अन्य साथीहरू पनि आउनुभयो, झन्डै 30-35 जना साथीहरू आउने जाने क्रम रह्यो यहाँ तयारीको लागि।
तयारीका लागि है, ओके।
हामीले
सबै आउनु पाउनुहुन्छ यो कार्यक्रममा कि के छ? विशेष गरी के नाम दर्ता गरेर आउनुपर्ने हो कि के छ? जो पनि आउनु पाइने हो कि के छ?
होइन, खुला आउनु पाउनुभयो। उहाँहरूलाई आयोजकको रूपमा हामीले खुला आह्वान गरेका थियौँ। त्यसमा इच्छुक संस्थाहरू चाहिँ नि आइसक्नु भएको छ। त्यसको अन्तिम मिति आज हो, 5 बजे, आज 5 बजेसम्म चाहिँ अन्तिम मिति राखेको छ।
त्यो संस्थाको कुरा त तपाईँहरू आफ्नो गर्नुहुन्छ होला, अन्य व्यक्तित्व जस्तो जो संस्थामा आबद्ध हुनुहुन्न तर भर्खर दक्षिण कोरिया आउनु भएको छ, कतिजना हाम्रा नेपाली विद्यार्थीहरू आउनु भएको छ, कोही कामको सिलसिलाले आउनु भएको छ, कोही पढ्नका लागि आउनु भएको छ, उहाँहरू सजिलै आउन सक्नुहुन्छ कि केही नियम छ?
र अन्य व्यक्तिहरू एकदम। त्यसपछि हामीले उहाँहरूकै लागि नै दसैँ चाहिँ यसरी कार्यक्रम आयोजना गरेको स्पेसल्ली। अब हामी संस्थाबाट, संस्था त एक आपसमा संस्था सम्मेलन भएर नै सङ्गठन हुने हो, त्यो त संस्थाको हिसाबले हुन्छ।
यसपालि अध्यक्षज्यूको पनि धुमधाम नृत्य देख्न पाइन्छ भन्ने छ, त्यो पनि के हो कुरो, यसो पनि प्रश्न पारिदिनु।
होइन, म चाहिँ अब मेरो कला प्रस्तुत नभए पनि होइन, राम्रो कला प्रस्तुत नभए पनि कलाको एकदमै त्यसको चाहिँ एकदमै प्रखर, एकदमै प्यासी हुँ होइन।
गलासम्म
म मनोरञ्जनात्मकको त्यो भएको भएर
होइन, आजभोलि घरमा बसेर पुरा तयारी गरिरहनु भएको छ अरे भन्ने हल्ला छ दक्षिण कोरियामा।
भाउजू नाच्नुहुन्छ।
अनि
ए भाउजू।
म चाहिँ जस त्यो कलाको र गलाको मय वातावरणमा चाहिँ एकदम रम्ने मान्छे हो। अब त्यसमा चाहिँ मेरो त्यो विधा अनुसार चाहिँ मेरो केही अलिकति कम चाहिँ छ होइन प्रस्तुतिकरणमा, तर त्यसमा चाहिँ म रम्ने मान्छे
जर देख्न पाइन्छ, तपाईँको नाचो देख्न पाइन्छ।
संयोजक उस मिल्यो भने, संयोग मिल्यो भनेदेखि चाहिँ देख्न पनि पाउनुहुन्छ।
ल, अनि तपाईँको चाहिँ के छ तयारी, के छ दसैँमा के गर्ने छ प्लान?
यस्तो सबैजनालाई नमस्ते। अनि विशेष हाम्रो जयन्तीजीलाई यो यति मिठो चिया बनाउनु भएको उहाँलाई धन्यवाद नदिएर त म बस्नै सक्दिनँ। यस्तो छ, परदेशमा हुँदाखेरि घरको याद पक्कै पनि आउँछ। झन् चाडपर्वहरू यस्तो छ कि हाम्रो चाडपर्वहरू भनेको परिवारसँग बसेर मनाउने खालका पारिवारिक चाडपर्वहरू धेरै भएको हुनाले यो बेलामा घरको एकदमै धेरै याद आउँछ, औधी याद आउँछ भन्दा पनि हुन्छ। त्यो याद आउँदाखेरि त्यो याद आएर व्यक्ति विक्षिप्त नहोस्, व्यक्ति चाहिँ एकदम एक्लो महसुस, कमजोर महसुस नगरोस् भनेर हामीले यस कार्यक्रमहरू गर्न खोजेको। बृहत् यो दसैँ कार्यक्रममा चाहिँ लगभग 30वटा भन्दा बढी संस्थाहरूको आबद्धता हुन्छ। तर हजुरले अघि प्रश्न सोधिहाल्नुभयो, अध्यक्षज्यूलाई पनि भन्नुभयो, त्यो कुरा चाहिँ के हुन्छ भन्दाखेरि व्यक्तिहरू स्वतन्त्र हुन्छन्, जहाँ पनि व्यक्तिहरू स्वतन्त्र हुन्छन्, उनीहरू मजाले जाने, आफूलाई हेर्न मन लाग्ने कुराहरू हेर्ने, घुम्ने होइन, त्यो वातावरण अवलोकन गर्ने, त्यो दसैँमा कार्यक्रममा के के कुराहरू हुन्छन् त्यो कुराहरू उहाँहरूले अवलोकन गर्न सक्नुहुन्छ।
विचारले पनि भन्नु।
त्यसमा कुनै अब अन्य ठाउँहरूमा त अब मानिलिउँ 60,000 80,000 वन त्यो उठाइरहेको देखिन्छ। त्यो भनेको खास कस्तो भन्दाखेरि बाध्यता जस्तो, त्यसमा चाहिँ कुनै व्यक्ति गएर खाना पनि चाहन्छ, म गीतहरू हेरेर अथवा म टिका लगाएर आउँछु भन्यो भने त्यो व्यक्तिको स्वतन्त्रता हो। त्यो चाहिँ हामीले यो विदेशी भूमिमा त्यति चाहिँ गरिदिनुपर्छ। सोही कारणले गर्दाखेरि
हजुर, ओके।
उहाँको कल पनि उठाइदिनु।
कार्यक्रम सञ्चालकज्यू, म एकछिन कार्यक्रमको तयारी धेरै गर्नुपर्ने बाँकी भएको हुनाले मैले हजुर अनौपचारिक म कार्यक्रम।
होइन, एकदमै अनौपचारिक गफमा छौँ, अहिले फोन उठाउन सक्नुहुन्छ।
यसमा चाहिँ व्यक्तिहरू जस्तो यहाँ चाहिँ तोक्दाखेरि के हुन्छ भन्दाखेरि त्यो नेपालीहरूले गरेको कार्यक्रम होइन, त्यो व्यापारिक प्रयोजनले गरेको हो, पैसा कमाउनुको लागि गरिएको भन्ने हुन्छ। तर हामीले चाहिँ कुनै पनि व्यक्तिलाई ल तिमीहरू चाहिँ यति तिर्नै पर्छ अथवा यो पिकनिक जाँदाखेरि 60,000 80,000 वन तिरेर खाइरहेका धेरै त्यो देखिरहेका हुन्छौँ, अथवा त्यहाँ उपस्थित भयो भने त्यति तिर्नै पर्ने बाध्यता हुन्छ।
हजुर
तर हामीले चाहिँ त्यो गर्दैनौँ। यो भनेको नितान्त नेपालीहरूको पर्व हो अथवा विश्वभरि रहेका यो
यसलाई यसरी भनौँ, आउनुहोस्,
मैले यो आयोजक अलिकति
आउनुहोस्, हेर्नुहोस्,
नाच्नुहोस्, केही स्टलहरू पनि छन्, खानपिनका छन्, आफूलाई खान मन लागे त्यहाँ त
केही हाल्नु त्यो समुदाय सबै
खानुहोस्, अवलोकन गरेर त्यो त तिर्न परिहाल्यो।
तिर्नुपर्छ के अरे होइन।
त्यो हाम्रो चाहिँ, त्यो चाहिँ हाम्रो भन्दा नि अब त्यहाँ होटलका साथीहरूले अथवा अन्य व्यक्तिहरूले त्यहाँ पसलहरू गर्नुभएको हुन्छ, उहाँहरू पनि नेपाली परिकारहरू अनि
विभिन्न प्रकारका नेपाली परिकारहरू
ल ल म भनिहाल्छु।
सकभर कोरियन परिकारहरू पनि राख्छन् होला, तर अब नेपाली परिकार त्यो दिन भनेको अब विशेष दसैँमा खाने चिजहरू के के हुन्छन् त्यो पाउँछ, त्यो त हेर्ने, त्यो चाहिँ पैसा तिर्नु पर्यो।
विशेष पाइन्छ। त्यो चाहिँ पैसा तिर्नुपर्छ, त्यो चाहिँ बुझिराख्नु है, फेरि सबै चिज चाहिँ निःशुल्क होइन।
त्यो किन भन्दाखेरि अब उहाँहरूले पनि किनेर दुःख गरेर त्यति बनाउनु भएको हुन्छ। त्यो त हामी विचार गरौँ न, दुई छाक दुईजना मान्छेले खाने चिज हामीले बनाउनु थाल्यो भने नर्मल्ली 15-20 हजार वनभन्दा त बढी त हाम्रो पनि खर्च भइरहेको हुन्छ। त्यो त हामीले पनि बुझिदिनुपर्छ। त्यतिसम्म खाना पाइन्छ भनेर चाहिँ अब सोच्नु भएन। तर यति चाहिँ विचार गर्नु पऱ्यो कि 5 सालले गर्दै गरेको कार्यक्रममा यो सबै संस्थाहरूको संयोजकत्वमा भएको कार्यक्रममा हामी गएर रमाइलो गर्न सक्छौँ, रमाउन सक्छौँ, टिका लगाउन सक्छौँ।
हुन्छ। हाम्रो एकजना अर्को साथीमा गमक्क परेर बस्नुभएको छ, उहाँको केही कुरा छ जस्तो छ होइन, उहाँको अलिक विशेष तयारी छ जस्तो छ, के छ दसैँका लागि?
त्यस्तो केही पनि छैन होइन। दसैँ यो अक्टोबर 13 गते हाम्रो बृहत दसैँ हुँदैछ। दसैँ चाहिँ यसको हामीले मनाउने दसैँ चाहिँ
फेरि दसैँ चाहिँ 12 गते हो होइन, फेरि यहाँ चाहिँ त्यो पनि फेरि यहाँ बिर्सिनु होला फेरि
यहाँ चाहिँ 13 गते आइतबार। समय परिवेश सबै कुरालाई ख्याल गर्नुपर्छ होइन।
सबैको। अब हामी
तिथिले भएर हाम्रो कार्यक्रम 13।
दसैँ त पूर्णिमासम्मै हो, तर यो विदेश देशको परिवेश समयको बाध्यता सीमाहरूलाई पनि ख्याल गर्नुपर्छ।
यहाँ चाहिँ 13 गते सेलिब्रेट गर्दैछौँ।
दसैँ चाहिँ अत्यन्त भव्य हुन्छ। दसैँलाई यसको सांस्कृतिक मर्मअनुसार नै बुझ्नुपर्छ। हाम्रो सनातन परम्परा, मौलिकता, यी सबै कुरालाई हाम्रो क्षमता सामर्थ्यहरूले भ्याएसम्म चाहिँ समेटेर बृहत दसैँ, भव्य दसैँ गर्दैछौँ र खर्च वर्चको व्यवस्थापन हामीले निःशुल्क गरेका छौँ। दसैँ भनेको त मूलत टिका जमरा लिने, आशीर्वाद शुभकामना आदान प्रदान गर्ने हो। त्यो कुरा चाहिँ हाम्रो पूर्णतः निःशुल्क छ। अरू कुराहरू व्यक्तिको इच्छाको कुरा हो। त्यो खाना यताउति कुरा जहाँ पनि किन्नुपर्छ, त्यो कस्ट हुन्छ। तर हाम्रो फुल प्रसाद वितरण नर्मली जमरा टिका चाहिँ निःशुल्क हुन्छ। त्यसको सांस्कृतिक कार्यक्रम निःशुल्क हुन्छ। कोरियावासी सम्पूर्ण नेपालीलाई त्यो कार्यक्रममा आउन हामी आह्वान गर्छौँ। अनि र नेपाली समुदायहरूको यहाँ जुन किसिमले पछिल्लो वर्ष यहाँ आउने क्रम बढिरहेको छ, यसले दसैँको सान्दर्भिकता अझ बढेको छ।
अझ यसलाई अझै रमाइलो बनाउने प्रक्रियामा चाहिँ यहीँनिर सायद तपाईँहरूले पनि आह्वान गर्न सक्छौँ जस्तो लाग्छ। यदि तपाईँको घरमा आफ्नै किसिमको मौलिक ड्रेसअपहरू छ होइन, जस्तै गुन्यो चोलो, के हाम्रो गुरुङ तामाङहरूको परम्परागत होइन, नेवारको पोसाकहरू, त्यो लाएर यदि सबैलाई आउने आह्वान गर्न पाइयो भने अझै सुन्दर हुन्छ कि के
परम्परागत पोसाकहरू। यो कुरामा चाहिँ हामीले भन्दा पनि उहाँहरूले नै बुझ्नुपर्ने कुरा हो।
यो गर्न सकिन्छ नि होइन?
किन मजाले सकिन्छ, किन भन्दाखेरि हामीले हाम्रो परम्परा विदेशमा झल्काउने भनेको यही बेलामा हो क्या। दसैँ तिहार, लोसारहरू होइन, यस्तै किसिमका हाम्रा जति यो चाडपर्वहरू हुन्छन्, नेपालका मौलिक चाडपर्वहरू, जो कि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीले जुनसुकै समुदायले मनाउने भए पनि यदि त्यो परम्परागत छ, त्यसबाट हामीले नेपालको त्यो मौलिकतालाई झल्काउने खालको त्यो पोसाकहरू छन् भने ती लगाउने बेला भनेकै यस्तै बेलामा हो। र हामीले
म अलिकति यसमा तपाईँले अघि भने जस्तो त्यो बेसक पनि भयो, अलि जोखिमताको पनि थोरै कुरा गरौँ। यहाँ चाहिँ कहिलेकाहीँ यो विशेष गरी लागु पदार्थ कुरा नगरौँ, जस अल्कोहल रक्सीहरू खाने उच्छृङ्खल किसिमका व्यवहारहरू आएर अलि अप्ठ्यारो हुन सक्ने धेरै समूह हुन्छ, धेरै ग्रुप हुन्छ, त्यस्तो सम्भावनालाई पनि त हामीले ख्याल गर्नुपर्छ के छ?
त्यो सन्दर्भमा चाहिँ हामी सोचेका छौँ र हाम्रो आह्वान, हाम्रो आग्रह र हाम्रो अपेक्षा के हो भने यो व्यक्तिको सवाल होइन, योसित नेपाली समुदाय जोडिएको छ प्रवासमा। त्यही भएर यसले एउटा व्यक्तिको गतिविधिले एउटा सिङ्गो समुदायको प्रतिष्ठासँग जोडिएको भएर हाम्रो आह्वान के छ, त्यसमा सभ्यताको, हाम्रो संस्कारको परिचय दिने गरेर सबै संयमताका साथ त्यसको गरिमालाई बढाउने तरिकाले त्यो कार्यक्रममा सहभागी हुन हाम्रो आह्वान छ। हाम्रो विश्वास पनि छ साथीहरूले, यहाँको नेपाली समुदायले त्यसरी लिनुहुनेछ यो कुरालाई।
अर्को कुरा चाहिँ के हो भन्दाखेरि एटलिस्ट अब थोरै यो विदेशको ठाउँमा सकभर त नखानु नै राम्रो हो, त्यो उत्तम व्यवहार हो। तर थोरै थोरै व्यक्तिहरूले आफ्नो दुःख भुलाउनको लागि खानुहुन्छ, त्यो छुट्टै पाटो भयो। तर जुन दिन आफ्नो मौलिक परम्परा अथवा आफू परिवारसँग बसिन्छ त्यो बेलामा चाहिँ जाँड रक्सी खाएर अथवा त्यो लागु पदार्थहरू खाएर त्यसले चाहिँ रमाइलो दिँदैन, त्यसले आफू सभ्य भएको परिचय पनि दिँदैन। सोही कारणले दसैँको टिकाको दिनमा चाहिँ व्यक्तिहरू, खाने व्यक्तिहरूले पनि धेरै जसोले आएर पूजापाठ गरेर जानुहुन्छ भनिसकेपछि खाने मान्छेले पनि आएर पूजापाठ गरेर जानुहुन्छ। सोही कारणले
त्यो मात्रै भएन, हामी प्रदेशमा छौँ, किनकि अन्य व्यक्तिले पनि हामीलाई धेरै देखिराख्नु भएको
हामीबाट धेरै कुराहरू सिक्छ।
यहाँ व्यक्तिको एक्टिभिटी चाहिँ व्यक्तिको एक्टिभिटी हुँदैन, त्यो एउटा सिङ्गो कम्युनिटी, देश, पहिचान हो,
हुन्छ, हेरिराख्नु भएको पनि हुन्छ। यो त पहिचान पनि हो नि त, हामी कस्ता व्यक्ति हौँ, हामीले बोल्ने भाषाहरू, हामीले गर्ने व्यवहारहरू पनि हामी अन्य व्यक्तिका लागि पहिचान पनि हो।
व्यवहारहरू
भनेपछि हामी यसपालिको यो अक्टोबर 13 अविस्मरणीय, सम्झना लायक दसैँ मनाउने कुरामा कुनै दुई मत छैन।
छैन।
कुनै दुई मत छैन, तयारी पनि भव्य छ।
यसमा चाहिँ एउटा कुरा के पनि बुझ्नु पऱ्यो भन्दाखेरि कोरियाभरि भएको नेपालीहरू, यहाँ यो कोरियाको प्रत्येक कुनामा भएको नेपालीहरूलाई हामीले अरू दिन भन्दैनौँ, तर दसैँ जो 13 तारिकमा हामीले गर्दै गरेको कार्यक्रम छ त्यो कार्यक्रममा उहाँहरू स्वतःस्फूर्त रूपमा आएर यो कार्यक्रम मेरो हो भनेर यो आयोजकहरूको भन्दा पनि बढी उहाँहरूले
मेरो कार्यक्रम भनेर यो त तपाईँ हामीले त संयोजनकारी भूमिका मात्रै खेलेका छौँ,
यहाँ संयोजनकारी हो,
हामीले जस्ट एउटा त्यो बाटो देखाइदिएका हौँ, तर गन्तव्यमा पुगेर रमाइलो गर्ने, रमाउने भनेको त्यो वातावरण चाहिँ त्यो प्रत्येक व्यक्तिले गर्नुपर्ने कुरा हो।
यो कार्यक्रम सबैको हो। कोरियामा मात्रै नभनौँ, यदि कोही फ्लाइट चढेर पनि आउन सक्नुहुन्छ नि त, कोही टाढैबाट अमेरिका, नेपालबाट कतै।
यसकै लागि आउनुहुन्छ भने उहाँहरूलाई त धेरै स्वागत नै भइहाल्यो। तर
त्यस्तो व्यक्तिलाई के छ, केही विशेष स्पेसल केही छ कि?
टिकटको व्यवस्था चाहिँ छैन। आउनुभयो भने
हाम्रो केही छैन, हामी चाहिँ सबैले समान व्यवहार गर्छौँ,
उहाँहरू यदि अमेरिका, अस्ट्रेलिया, नेपाल अन्त कतैतिरबाट आउनुभयो, यही कार्यक्रमको लागि आउनुभयो, जापानतिरबाट आउनुभयो भने उहाँहरूलाई ल ठिक छ, त्यस दिन खाने यताउता
जापान नजिकको।
म व्यवस्था गरिदिन्छु।
बरु उहाँलाई यता अलिअलि घुमाउने व्यवस्था म गरिदिउँला।
तपाईँ के छ अफर?
केही छैन। दसैँ चाहिँ भव्य तरिकाले मनाउँदैछौँ, त्यसमा जोड्यौँ यो नेपाली कला, नेपाली संस्कृति, नेपाली परम्पराको निरन्तरता पनि हो, होइन? त्यही भएर त्यो कार्यक्रम भव्य बनाउने सबैको साझा दायित्व हो। हामीले चाहिँ उहाँले भन्नुभयो समन्वयकारी भूमिका एउटा काहीँ न काहीँबाट यसको मध्यस्थता लिनुपर्ने थियो, नेतृत्व लिनुपर्ने थियो, त्यो भूमिका चाहिँ हाम्रो हो। नत्र यो सबैको साझा हो, त्यसमा सबैलाई जोड्यौँ, त्यसलाई भव्यताका साथ सम्पन्न गरौँ त हाम्रो साझा दायित्व, यही आग्रह छ मेरो चाहिँ।
हुन्छ, सबैजनालाई धन्यवाद। यो संवादले हामीले तपाईँलाई के मात्रै दर्शाउन खोजेको भने विशेष गरी यो दसैँमा तपाईँहरू पनि आबद्ध हुनुहोस्। यो 500 एनआरए अथवा कुनै संस्थाको कार्यक्रम हो नभनेर यो हामी सबै नेपालीहरूको कार्यक्रम हो। यसमा नेपालीहरू हामी कति सभ्य छौँ, कति सांस्कृतिकमय देशबाट आएका छौँ भन्ने कुराको झझल्को पनि दियौँ। हामीले यहाँ गर्ने व्यवहारका कुराहरू, हामीले बोल्ने भाषाहरू, हामी साथी साथीमा ती नाच्दै गर्दा हाम्रा पहिरनहरू, यी सबै कुरा झल्काउन पनि नितान्त आवश्यक छ। त्यसैले पनि सायद मलाई लाग्छ यो आनसान सिटी नै यहाँको हाम्रो सहकार्य एउटा गर्नका लागि पनि आतुर भएर हामीसँग समन्वय पनि गरिराख्नु भएको छ जस्तो लाग्छ। यो जुन 500 जुन नेपाली सांस्कृतिक सम्पदाहरूको पहिचानका लागि स्थापित एउटा संस्था पनि हो। यो यस्तो संस्था होइन फेरि यहाँ चाहिँ एउटा यो धर्मसँग जोडिएको हो अथवा यो जातसँग जोडिएको हो भन्ने भन्दा पनि यो नेपाली संस्कृतिहरू छन्, हाम्रा नेपाली असल अभ्यासहरू छन्, तिनीहरूलाई चाहिँ निरन्तरता दिउँ, चाहे प्रदेशमा होस् चाहे स्वदेशमा हो भन्ने अभिप्रायले आयोजना गरिएको हो भन्ने कुरा मैले अनुभूति गरेको छु। सायद तपाईँहरू पनि त्यहाँ उपस्थित भयो भने त्यही अनुभूति हुन्छ भन्ने जानकारी गराउँदै यहाँहरू सबैजनालाई मेरो तर्फबाट निमन्त्रणा दिन चाहन्छु। धन्यवाद।
नमस्ते।